सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु?
गजब बेइज्जती है।
तपाईँले के बालेनलाई राजा सम्झिनु भएको, के सम्झिनु भएको?
फेरि दुर्गा प्रसाई भाग्नुपर्ने स्थिति आउँछ कि के छ त्यो?
होइन, अब म भाग्दिनँ। खाओ मा कसम। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए।
Are you comedy me?
आमाको दुध पिएको छ भने एउटा बाहुन चाहिँ दुर्गा प्रसाईलाई ठेगान लाउँछु भनेर मेरो अगाडि बढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। एउटा केटीमा भुलिरहेछ एमाले।
सरकार डराइरहेको त दुर्गाले फेरि विध्वंस मचाउनु भयो भनेर।
अनि अरू सबैलाई हेपेको रहेछ, मदेखि बाहेक अब अरू कोसँग डराउने त?
डाक्टर शङ्कर शर्मा।
शङ्कर शर्मा मलाई के मतलब, डाक्टर होस् कि पाइलट होस् नि, त्योसँग मलाई मतलब होइन नि, सबै तस्कर हो नि यिनीहरू।
जेनजीले लखट्यो भने दुर्गा प्रसाईलाई प्रतिवाद हुन सक्छ नि।
जेनजीले जेनजीले तेरिका तपाईँले उल्टो क्वेसन नसोध्नु न। जेनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ। अब त मलाई पक्रिने भयो भने म सिधै उहाँ परिसर जान्छु। पहिले आइजिपी सरलाई खापुन्जीलाई पनि भनिदिँदा हुन्छ, मलाई पर्दैन फोन गर्नु, म आइहाल्छु।
रुटिन अफ नेपाल बन्द फेक मिडिया लाग्छ तपाईँलाई?
फेक त हो नि, यस्तो फेक गरेर यो कस्तो समाचार हालेको हुन्छ तपाईँलाई थाहा छ? बालेनले बिजुलीको पोल हालेको अरे, बालेनको घर बेचेर ल्याएर हालेको। गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
कुरो घाँस त्यो हो क्या?
एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म। निस्किनुहोस्, गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ।
भएको छ दुर्गा प्रसाईको पनि आउँदैछ फिल्म।
के यत्रको ल्याओस् न, मलाई त ती जम्मै केटी ल्याओस् न, एक एकवटा घर बनाएर तन्काइन्छु। मेरो बाउले 7वटी ल्याएको।
आन्दोलनमा छ नि, तोडफोड हुन्छ हुँदैन, आगजनी हुन्छ हुँदैन।
तोडफोड गर्ने चिजै जम्मै तोडिसके फोडिसके, अब केही त छैन, के तोड्नु? अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन। सबै पार्टी सकियो आज खड्गेका कारणले। खड्गेका यहाँ भातमाराहरू होलान्, कहीँ कुनामा लुकेर बस्या। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छ नि त। अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि। अब उहाँ नेपाली एमालेको तपाईँ कर्मठ कार्यकर्ता होइन, आज केपी ओली भनेपछि तपाईँलाई ज्वरो आउँछ हो कि होइन? काम ज्वरो आउँछ। ल तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर। अलिकति
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो त खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त, घरमा पाहुना लगायो भने त सिद्धिने रहेछ नि त। अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ,
रुको जरा,
ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त, कटारको राजासँग राम्रो छ। मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
भाइ साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ।
सबै माओवादीका कार्यकर्ताहरूको झन्डा फहराएका छन्, मान्छेहरू ल्याएर राखिएको छ।
2 बजीदेखि जान्छन् ल्याएका मान्छे, उनीहरूले ल्याएका हुन्, हाम्रा आएका हुन्।
कुरो घाँस त्यो हो क्या?
अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ, बढेका छौँ।
मेरो त फाइल रहेछ त, मेरो जलाउनै पर्दैन, मैले मुद्दा जित्ने मुद्दा हो, किन मैले आगो लगाउनु?
जलाए चाहिँ कसले, तपाईँलाई के लाग्छ?
यो जलाएको भनेको सबै माओवादीका रासपाका धेरै रहेछन्।
पशुपति शमशेर राजनीतिक दल रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
यो दुइटैलाई रोज्दिने, दुइटै फटाउन्। हिजो पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि नि मेरो जिजूले पैसा दिएको थियो 2500 रुपियाँ, स्वर्गीय रामचन्द्र प्रसाईले सिन्धुलीमारीको लडाइँमा। बिचमा जङ्गबहादुर राणा आएर पो यिनीहरू राणा भएका थिए। के को नभए राणा, के को राणा? यो लडाइँ पनि हारे, अब कसैले पनि साथ दिएन, वाक्क हुन्छ नि त मान्छेलाई। जस्तो वृन्दावन जान्छन् नि मान्छे, दिक्क भएर हरिद्वार जान्छन् नि, म त्यतै हरिद्वार जाउँला, जोगी जो म माकसम जोगी जीवन बिताउँछु।
दिक्क भएर निराश भएर सन्यास लिने जोगी जस्तो जीवन।
महेश बस्नेतलाई एउटै केटीले काण्ड पुर्याइदिइसकी, धेरै चाहिएन, एउटै केटीसँग भिड्न सकेको छैन, हामीसँग के भिड्नु?
अब भर्खर 1.8 4.5 आउने।
गजब बेइज्जती है।